हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु होला। यस्तै खालको अन्य जानकारीमूलक भिडियो हेर्नको लागि नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। र आजको भिडियो एफपिओसँग सम्बन्धित रहेको छ। सेबनले एउटा एफपिओ चाहिँ फर्दर पब्लिक अफरिङ एफपिओ चाहिँ एप्रुभ गरेको छ। यो चाहिँ 81/10/27 गते चाहिँ एप्रुभ गरेको हो र त्यसको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। र स्वरोजगार लघुवित्त वित्तीय संस्थाको चाहिँ एफपिओ चाहिँ हिजो एप्रुभ भएको छ, हिजो 27 गते। र यो चाहिँ सेक्टरमा चाहिँ माइक्रो फाइनेन्स हो र यो चाहिँ 100 रुपियाँको दरले चाहिँ आउन लागेको हो। र यो इस्यु म्यानेजरमा चाहिँ लक्ष्मी एनएमबी क्यापिटल लिमिटेड रहेको छ र यो एप्रुभ डेटमा चाहिँ 2081 10/27 गते चाहिँ एप्रुभ भएको हो। र यो चाहिँ 100 रुपियाँको दरले चाहिँ तपाईँहरूले चाहिँ एफपिओ भर्न सक्नुहुन्छ। यसको खुल्ने डेट चाहिँ फिक्स भइसकेको छैन र यो चाँडै नै खुल्ने डेट फिक्स हुन्छ। यस कारणले तपाईँहरूले चाहिँ एफपिओ भर्नका लागि चाहिँ रेडी भएर बस्नुहोला, आफ्नो खातामा पैसा जम्मा पारेर। र यस कम्पनीको अन्य विवरणको जानकारी दिन गइरहेको छु, हेर्नुहोला। इन्स्ट्रुमेन्ट टाइप चाहिँ इक्विटी हो र यस स्वरोजगार लघुवित्तको लिस्टिङ डेट भनेको चाहिँ तपाईँको जुन 19 2013मा भएको थियो। र यो लास्ट ट्रेडेड प्राइस भनेको 27 गतेको 2081 10/27 गतेको ट्रेडेड प्राइस अनुसार चाहिँ यो 970 रुपियाँ 40 पैसा भएको छ। र तपाईँहरूले यसमा लगानी गर्दाखेरि तपाईँहरूलाई यदि एफपिओ भरेर तपाईँलाई एफपिओ पऱ्यो भने तपाईँहरूले लिस्टिङमै 1000 लगानी गरेर 9000सम्म कमाउन सक्ने सम्भावना भएको कम्पनी हो। र यो 52 विकको हाई र लो प्राइस हेर्नुपर्दा यो चाहिँ 1250सम्म पुगेको छ र लोमा चाहिँ तपाईँहरूले 541सम्म पुगेको देखिन्छ। र अन्य विवरणहरूमा अब यस कम्पनीको डिभिडेन्ड हिस्ट्रीहरू कस्तो छ त्यो हेरौँ होइन। प्रोफाइल, कम्पनीको प्रोफाइल भनेको स्वरोजगार लघु वित्तीय संस्था लिमिटेड बनेपामा रहेको रहेछ होइन। कन्ट्याक्ट इन्फर्मेसन चाहिँ बनेपा 5 काभ्रे पलाञ्चोकमा रहेको रहेछ। र ओनरसिप स्ट्रक्चरमा चाहिँ प्रमोटर सेयर 51%, पब्लिक सेयर चाहिँ 49% रहेको रहेछ होइन। नेप्सेमा रहेको जानकारी अनुसार चाहिँ त्यस्तो रहेको रहेछ। फाइनेन्सियल रिपोर्ट चाहिँ अब 81-82को फर्स्ट क्वार्टर चाहिँ पब्लिस गरेको रहेछ। त्यसमा चाहिँ नेटवर्क भनेको 164 रुपियाँ 14 पैसा रहेको रहेछ भने पी रेसियो 45.28 र इपिएस चाहिँ 21.95 रहेको रहेछ। कम्पनीको रिपोर्ट ठिकठाक नै रहेको रहेछ। यसै गरी अरू हेरौँ हामी, एजिएम हेरौँ, डिभिडेन्ड हिस्ट्री हेरौँ। डिभिडेन्ड हिस्ट्रीको कुरा गर्नुपर्दा 77-78मा 25% चाहिँ बोनस सेयर दिएको रहेछ। यसै गरी 78-79मा चाहिँ 22% बोनस सेयर र 1.1579% चाहिँ यसले क्यास डिभिडेन्ड दिएको रहेछ। र 79-80मा चाहिँ 0.3684% चाहिँ क्यास डिभिडेन्ड र बोनस चाहिँ 7% दिएको रहेछ कम्पनीले। कम्पनीको वित्तीय अवस्था राम्रै छ। तपाईँहरूले अब यसको एफपिओ अब खुल्ने मिति चाहिँ प्रकाशित हुन्छ। खुल्ने मिति प्रकाशित भए पनि पछि तपाईँहरूलाई भिडियो बनाएर जानकारी दिनेछु। र तपाईँहरूले यस एफपिओमा लगानी गर्न चाहिँ नछुटाउनु होला। राम्रो पैसा चाहिँ बनाउने सम्भावना छ, किनकि हामीले एफपिओ भनेको 100 रुपियाँमा भर्न सक्छौँ र हामीले यदि हामीलाई एफपिओ पऱ्यो भने मार्केटमा कति प्राइस चलिरहेको छ त्यही प्राइसमा चाहिँ बेच्न सक्ने हुनाले राम्रो पैसा कमाउने चाहिँ सम्भावना छ। त्यसकारण यस कम्पनीको एफपिओ भर्न चाहिँ नछुटाउनु होला। र यस्तै खालको अन्य जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। धन्यवाद।